नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। संयुक्त राष्ट्र संघको नेतृत्वबाट 15 वर्षपछि नेपालको भ्रमण भइरहेको छ। नेपालको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेको संयुक्त राष्ट्र संघबाट भएको यो भ्रमणले त्यही शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पहल गर्नेछ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन राष्ट्रसंघको सहयोगी भूमिका अझै जरुरी देखिन्छ। विश्व शान्तिका लागि नेपालको सैन्य क्षेत्रले पुर्याएको योगदानको मूल्याङ्कन र नेपाल जस्ता विकासशील देशहरूमा हुने सामाजिक विकासका मुद्दाहरू यो भ्रमणले प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्छ। पोषण, स्वास्थ्य, शिक्षादेखि आर्थिक जोखिमका क्षेत्रमा यो भ्रमणले अर्थ राख्न सक्छ। आजको समाचारमा चाडपर्वमा न्यूनीकरण नभएको सवारी दुर्घटनाको जोखिम लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दशैं अवधिभर सुदूरपश्चिम प्रदेशमा 12वटा सवारी दुर्घटनामा परेर 9 जनाको मृत्यु, 1700 बढी सवारी चालकहरू कारबाहीमा। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको लुम्बिनी भ्रमणको तयारी भव्य बनाइँदै महासचिवद्वारा देशका शीर्ष व्यक्तिहरूसँग भेट। कृषकको संलग्नता बढ्दै गएपछि दाङमा पनि केराको उत्पादनमा वृद्धि, तर माग अनुसार अझै उत्पादन गर्न नसकेको कृषकहरूको भनाई। हमास विरुद्ध दोस्रो चरणको युद्ध सुरु भएको इजरायलको घोषणा, संचार सम्पर्क नभएको गाजाको यथार्थ अवस्था बाहिर आउन कठिन। र भोलिदेखि सुरु हुने आइसिसी विश्वकप एसिया क्षेत्र छनौटको तयारी अन्तिम चरणमा, 10 वर्षपछि टी20 विश्वकपमा नेपाललाई अवसर। समाचार अब विस्तारमा। यस वर्षको दशैं अवधिभर सुदूरपश्चिम प्रदेशमा 12वटा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा परेर 9 जनाको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिया कैलालीले जनाएको छ। असोज 28 गतेदेखि कार्तिक 9 गतेसम्म भएका सवारी दुर्घटनामा परेर 9 जनाको मृत्यु भएको हो। यही अवधिमा दुर्घटनामा परेर 9 जना घाइते भएका छन्। ट्राफिक प्रहरीले 1757 जना सवारी चालकलाई कारबाही समेत गरेको छ। सवारी कारबाहीबाट करिब 10 लाख राजस्व असुली भएको प्रदेश ट्राफिक प्रहरीले जनाएको छ। गत वर्षको दशैंको अवधिमा पनि 12वटा सवारी दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरीको अभिलेखमा छ। त्यस अवधिमा सवारी दुर्घटनामा परेर 5 जनाको मृत्यु भएको थियो भने 19 जना घाइते भएका थिए। ट्राफिक प्रहरीले 1974 सवारी चालकलाई कारबाही गरेर 17,09,000 राजस्व असुली समेत गरेको थियो। यात्रुको चाप बढी हुने सडक र सवारीको अवस्थाले पनि चाडपर्वको समयमा धेरै दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको अनुभव छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुग्ने भएपछि स्वागतको भव्य तयारी सुरु गरिएको छ। कार्तिक 14 गते लुम्बिनीको भ्रमणका लागि समय तय भएपछि लुम्बिनी विकास कोषले भ्रमणको तयारी सुरु गरेको हो। कोषले लुम्बिनी सांस्कृतिक नगरपालिका भिक्षु भिक्षुणी सहित सरोकारवालासँग बैठक गरी महासचिव गुटेरेसको भ्रमणलाई भव्य बनाउने भएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्याहारक्याल लामाले महासचिव गुटेरेसको लुम्बिनी भ्रमण भव्य बनाउने गरी तयारीमा जुट्न सबैलाई आग्रह समेत गर्नुभएको छ। महासचिवको भ्रमणले लुम्बिनीबाट विश्व शान्तिको सन्देश विश्वलाई दिन सकिने कोषले बताएको छ। महासचिव गुटेरेससँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुहुने कार्यक्रम छ। 14 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने र त्यहाँबाट हेलिकप्टरबाट सिधै लुम्बिनी जाने प्रारम्भिक कार्यक्रम बनेको छ। महासचिव गुटेरेस हेलिप्याडदेखि 4 नम्बर गेट शान्ति द्वीप हुँदै मायादेवी मन्दिरसम्मको अवलोकन गर्ने रुट बनाएको छ। उच्च स्तरीय भेटवार्ताका लागि संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेस नेपाल आइपुग्नु भएको हो। आज महासचिव गुटेरेसले प्रधानमन्त्री पुष्पकमल दाहाल, रक्षा मन्त्री पूर्णबहादुर खड्का र परराष्ट्र मन्त्री एनपी साउद लगायतका शीर्ष पदस्थ व्यक्तिहरूलाई भेट्नुभएको छ। 4 दिने नेपाल भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसले लुम्बिनीको भ्रमण गर्ने भएपछि लुम्बिनी विकास कोषले तयारी सुरु गरेको छ। कोषका उपाध्यक्ष डाक्टर लेहारक्याल लामालाई तयारी कसरी गरिरहनु भएको छ भनेर हामीले सोधेका छौँ।
महासचिवज्यू आउने क्रममा लुम्बिनी बाहिर भित्र र सिक्रेट जोन मायादेवी मन्दिर आसपासमा चाहिँ हामीले चाहिँ सरसफाइ गर्ने कुराहरू, त्यहाँको चाहिँ वातावरणहरू मिलाउने कुराहरू र महासचिवज्यू अक्टोबर 31 14 गते बिहान 8:30 बजी भैरवा एयरपोर्टमा चाहिँ आउनुहुन्छ। दोस्रो संयुक्त राष्ट्रसङ्घको महासचिव लुम्बिनीमा आइसकेपछि धार्मिक पर्यटन मात्रै होइन र संसारभरको मानिसहरू लुम्बिनी भनेको एउटा शान्तिको एउटा सिम्बलिक हो, एउटा शान्तिको एउटा चाहिँ पवित्र स्थान हो र 2500-2600 वर्ष अगाडि भगवान् गौतम बुद्धले शान्तिको सन्देश संसारभर दिन सफलता भएको थियो। त्यसै अनुरूप हामीले चाहिँ निरन्तर नेपाल र नेपाली जनता हामी शान्तिप्रेमी र विशेष गरेर बुद्ध जन्मेको लुम्बिनी हाम्रो देशमा छौँ र यहाँबाट सधैँ हामी शान्तिको सन्देश दिन्छौँ र त्यसपछि चाहिँ शान्ति चाहिँ सबै मानव जगतमा आवश्यकता छ र हाम्रो धार्मिक पर्यटक मात्रै नभइकन संसारभरको सबै मानिसहरू लुम्बिनीमा एकचोटि भ्रमण गर्नुपर्छ, लुम्बिनीमा आउनुपर्छ र शान्ति भनेको सबैको निम्ति आवश्यकता हो भनेर चाहिँ एउटा पर्यटकीय एउटा जुन हाम्रो देशको चाहिँ अर्थतन्त्रलाई पनि एउटा ठुलो सेवा पुर्याउन सकोस् भनी हामीले चाहिँ तेस्रो मुख्य चाहिँ यो तिनवटा उद्देश्य राखेर चाहिँ हामीले चाहिँ यहाँ अहिले जुन अन्तिम तयारीमा छौँ। अझै पनि हामी आज छौँ, भोलि छ, आज र भोलि दुई दिनमा यो सबै तयारी हामी सम्पन्न गर्छौँ। त्यसपछि पर्सि बिहानै उहाँ आउँदाखेरि हामीले चाहिँ एकदम शानदार स्वागत गर्न सकोस् र एउटा इतिहास, यो एउटा सन्देश हाम्रो मुलुकमा मात्रै होइन संसारभर दिन सकोस्। यो एउटा नेपालको गौरव हो, नेपालको शान हो, नेपाली जनताको एउटा चाहिँ हामीले चाहिँ आत्मसात गरेको शान्तिको एउटा पवित्र ठाउँ, यसलाई चाहिँ एउटा प्रस्तुत गर्नु पाउँदाखेरि हामी सिङ्गो मुलुक, सिङ्गो जनता र सरकार, देश, स्थानीय व्यवसायी सबै खुसी हुने कुरा भइ नै हाल्यो।
विश्व विभाजित भूराजनीतिक परिवेश र युद्धको दलदलमा फसिरहेको समयमा युएनका महासचिव गुटेरेस नेपालको भ्रमणमा हुनुहुन्छ। यो समयमा नेपालले संयुक्त राष्ट्र संघसँग कस्तो अपेक्षा राख्न सक्छ भनेर रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लुम्बिनीमा हाम्रो अब अहिले आउँदो 14 गते संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आउँदै हुनुहुन्छ। त्यस कारणले पनि हामी धेरै लुम्बिनीका पर्यटन व्यवसायीहरू धेरै आशावादी छौँ। भविष्यमा अरू पर्यटन अरू वृद्धि हुँदै जान्छ भन्ने अपेक्षा राखेका छौँ र यस्तै गरी ठुला ठुला हाम्रा विभिन्न देशका राष्ट्रपतिहरू अथवा प्रधानमन्त्रीहरू लुम्बिनीको भ्रमण गरिदिनु भएको खण्डमा चाहिने पर्यटन चाहिने वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। त्यसकारण पनि उहाँ आउनुभएको खण्डमा चाहिने धेरै चाहिने पर्यटन चाहिने अगाडि बढ्छ भन्ने हामीले सोचेका छौँ।
सङ्घका महासचिव एन्टोनियो गुटेरेसको लुम्बिनीमा आएसँगै एउटा यो विश्व शान्तिको मुहान लुम्बिनीको सन्देश चाहिँ विश्वभरि नै फैलिनेछ भन्ने हामी आशा गर्छौँ। र कोरोनापछि जुन एउटा यो पर्यटन सुस्ताएको छ, पर्यटनहरू विश्वका बौद्ध मार्गीहरूदेखि लिएर अन्य धर्मावलम्बीहरू पनि यो लुम्बिनी आवागमन अलिकति पातलो भएको छ र उहाँको आगमनसँगै फेरि एकचोटि लुम्बिनीमा एउटा फेरि शान्तिको सन्देश विश्वभरि छाएर र उहाँका विश्वका बुद्धिस्ट लगायतका अन्य पर्यटकहरू लुम्बिनीमा आउनुहुन्छ भन्ने हामी पर्यटन व्यवसायले आशा राखेका छौँ। पक्कै पनि उहाँ आउँदै गर्दाखेरि यहाँ लुम्बिनीको चाहिँ राम्रो सन्देश विश्वभर फैलिनेछ भन्ने हामी आशामा छौँ।
व्यवसायसँग पनि समन्वय गरेर हामीले तयार गरेका छौँ र मुख्य रूपमा लुम्बिनी र संयुक्त राष्ट्रसङ्घ भनेको एकदमै अन्योन्याश्रित होइन जोडिएको सम्बन्ध छ। लुम्बिनीको यो जुन अहिलेको वर्तमान गुरु योजना वा वर्तमान स्थिति हो त्यसको सुरुवात भनेकै संयुक्त राष्ट्रसङ्घको महासचिव, तत्कालीन महासचिव उ थान्टले लुम्बिनीमा भ्रमण नगरेको भए यो सम्भव हुने थिएन। त्यसैले त्यो बेलादेखि नै यो लुम्बिनी र संयुक्त राष्ट्रसङ्घको सम्बन्ध रहेको कारणले गर्दाखेरि जति पनि संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूहरू नेपालको भ्रमण आउँदाखेरि लुम्बिनी नछुटाउने परम्परा अनुसारै उहाँको यो भ्रमण हुन लागेको छ।
मुगुको मन्दु गाउँमा 3 सन्तानसहित आमाको हत्या प्रकरणमा प्रहरीले अनुसन्धान हत्यारा नजिक पुगेको बताएको छ। कुकुरसहित अनुसन्धानमा परिचालित प्रहरीले अहिले घटना भएको स्थान छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँ वरपर अनुसन्धानमा सक्रिय बनेको छ। प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार अहिले प्रहरीले महत्त्वपूर्ण प्रमाण फेला पारिसकेको भए पनि अझै अनुसन्धान भने जारी राखेको बताएको छ। थापाका अनुसार हत्या गरिएका चारैजनाको शव अस्पताल मुगुमा राखिएको छ। गत शुक्रबार 28 वर्षीय श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 8 महिनाको छोरा रहर र 8 वर्षीय छोरी अप्सराको शव घरभित्रै फेला परेको थियो। उनीहरूको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको थियो। हत्याको अनुसन्धान गर्न नेपाल प्रहरीको विशेष अनुसन्धान टोली परिचालन भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कुनै समय यातायातको विकल्प घोडाहरू नै थिए। अहिले जस्तो बाटोघाटो र सवारी साधन पनि थिएनन्। घोडाहरू नै आवत जावत गर्ने र सामान ओसार पसार गर्ने प्रमुख माध्यम थिए। अहिले पनि दाङका गाउँघरमा घोडाको प्रयोग हुन्छ, तर घोडाहरूको बिमा नभएको कृषकहरूको गुनासो छ।
तुलसीपुर उपमहानगरपालिका 11 बेलगनारका सोनुराज चौधरीले 2054 सालदेखि घोडाको सङ्गत गर्दै आउनुभएको छ। यो उहाँको पुर्ख्यौली पेसा हो। उहाँका बाउबाजेले पनि घोडा लाद्ने काम गर्नुहुन्थ्यो। गाउँघरबाट धान, मकै, मसुरो खरिद गर्ने र घोडामा ल्याएर बजार बेचेर आफ्नो खर्च चलाउँदै आउनुभएको छ। पहिलेको तुलनामा भन्दा आम्दानी कम हुने उहाँ बताउनुहुन्छ।
म 54 सालदेखि मैले घोडा लाद्न लागेँ, अहिलेसम्म घोडा छोडेको छैन। केही पनि थिएन हाम्रो जग्गा जमिन भन्ने कुरा। यही घोडा लादेर मैले जे होस् केही नभए 30-35 कट्ठा जग्गा किनेर आफ्नै अब जे होस् खानालाई ढुक्क भएर बसिया। अहिले त छैन सर कमाइ कमाइ, पहिलाको जस्तो होइन, पहिला थियो।
तुलसीपुर 11 का नोखीराम बस्नेतले पनि विगत 50 वर्षदेखि घोडा पाल्दै र घोडा लाद्दै आउनुभएको छ। आधुनिक सवारी साधन र मेसिनको प्रयोग बढेपछि पछिल्लो समय घोडा व्यवसाय सङ्कटमा पर्ने अवस्था रहेको चिन्ता एकातिर छ भने अर्कोतर्फ घोडाहरूको बिमा नहुँदा मर्कामा परेको उहाँ बताउनुहुन्छ।
हामी किसान गरिब दुखीहरूले सकी नसकी साउरिन काटेर यदि घोडाहरू किन्नुपर्ने एउटा पेसा व्यापारको लागि छ। हामीलाई बिमा हुनु पर्यो, बिमा हुनु पर्यो भन्नेमा हामी सबै किसानहरूको मापमा चाहिँ बिमा पनि भयो दुई चारजनाहरूलाई पहिला। अनि अहिले फेरि किन हामीलाई बिमा चाहिँ बन्द गरेको त सर? जसरी तसरी पनि हामीलाई बिमा यो हुनुपर्छ। गाई भैँसी बाख्रा पाराहरूको बिमा हुने, घोडाको बिमा किन नहुने सर?
घोडा पालक किसानहरूको पिरमर्का बुझेर नै पशु स्वास्थ्य तालिम केन्द्र दाङले विगत 5 वर्षदेखि यहाँका किसानहरूले पाल्दै आएका घोडाहरूलाई वर्षमा एकपटक शिविर राखेर उपचार सेवा दिँदै आएको छ। केन्द्रका जिल्ला संयोजक रमन मिश्रका अनुसार घोडाहरूको बिमाको समस्या जटिल रहेको छ।
समस्या देख्ने भनेको यहाँ लङ्गडोपन, सुलको हुन्छ, टिटनसको पनि अब केही केही देखिन्छ। टिटनसको भ्याक्सिन हरेक वर्ष गर्दै आइरहेका छौँ। 2 वर्ष पहिले यहाँ बिमा भयो लगभग 70-72 वटा पशुहरूको र अहिले जटिल छ बिमाको समस्या, एकदम जटिल दिएको छैन र गरिरहेको पनि छैन घोडालाई बिमा।
तुलसीपुरमा मात्रै 2 महिला र 5 पुरुष गरी 7वटा घोडा पालक समूहमा करिब 130वटा घोडाहरू रहेका छन्। सवारी साधनका रूपमा रहेका घोडा व्यवसायबाट किसानहरूले आफ्नो जीविका चलाइरहेका छन्। त्यसैले किसानहरूको समस्यालाई राज्यले ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जिल्ला अस्पताल बाजुराको 50 शैय्याको भवन निर्माणको काम अवधिभन्दा 2 वर्ष बित्दा पनि सम्पन्न भएको छैन। 2075 सालबाट ठेक्काको काम सुरु भएको थियो। 2078 वैशाखमै सिद्ध्याउने सम्झौता भए पनि निर्माण सकिएको छैन।
समयमै भवन निर्माण हुन नसक्दा जिल्ला अस्पताल बाजुराको उपचार सेवा प्रभावित भइरहेको जिल्ला अस्पताल बाजुराका निमित्त प्रमुख डाक्टर चेतबहादुर धामीले बताउनु भएको छ।
भवन निर्माण नहुँदा उपचार सेवा नै अस्तव्यस्त रहेको छ। 2 वर्ष पहिला भवन निर्माण सम्पन्न गरेर सेवा सञ्चालन गर्ने भने पनि भवन निर्माण अहिलेसम्म अधुरै रहेको निमित्त प्रमुख डाक्टर धामीको भनाइ छ।
65 सालमा ठेक्का भएको हो होइन, 78 सालमा सकिने गरी जुन सम्झौता भएको थियो, विभिन्न कारणले गर्दा त्यो म्याद हुँदा हुँदा होइन अहिले 80 अब 81 लाग्न थालिसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन है। यसले गर्दा चाहिँ एकदम सेवा दिन धेरै गाह्रो भएको थियो।
भवन निर्माण नहुँदा पोषण पुनर्स्थापना केन्द्र र PCR machine पनि भाडामा सञ्चालनमा रहेको छ भने कि अन्य केही सेवा पनि घर भाडा लिएर सञ्चालन भइरहेका छन्। अस्पतालले वार्षिक 18 लाख रुपियाँभन्दा बढी भाडा तिर्नुपर्ने बाध्यता रहेको छ। भवन निर्माण चाँडो गर्नका लागि बारम्बार ताकेता दिइरहेको अस्पतालले जनाएको छ। समयमै भवन निर्माण सम्पन्न नहुँदा समस्या भइरहेको जिल्ला अस्पताल बाजुराकी स्टाफ नर्स विमला ओलीले बताउनुभयो।
चाहिँ अब पोषण चाहिँ अब माथि भाडामा लिइराख्नु भएको छ, जस्तै क्वार्टरभन्दा अलिकति पर नै छ। अनि त्यहाँ राउन्ड गरेर चाहिँ डक्टरहरू चाहिँ फेरि तल राउन्ड गर्दा चाहिँ निकै समय लाग्ने भएकोले चाहिँ अब एउटैमा भएको भए सहज हुन्थ्यो।
नयाँ भवन निर्माण सुरुसँगै पुराना भवन भत्काएपछि विगत 3 वर्षदेखि उपचारमा समस्या भइरहेको स्थानीयले बताएका छन्।
भवन नबन्दाखेरिको पीडा मलाई पनि महसुस भयो। म यहाँ धेरैचोटि आइसकेँ, यो म बिरामी भएको कारणले। अब हामीलाई यहाँ यतिसम्म कि त्रसित छन् कि टाइम टाइममा भूकम्प पनि आइरहेछ, वर्षाको सिजन। त्यसैमा यो भवन नबन्दा बाजुरा जिल्लाका हामी सम्पूर्ण आम नागरिक, हामी जनसमुदायहरू, जनताहरूलाई धेरै पीडा शास्ति खेप्नु परेको छ।
यहाँ सही किसिमले अझै पनि बिरामीलाई उपचार दिन सकेको छैन। एकातिर बिरामी एक ठाउँ राख्ने, उपचार एक ठाउँ गर्ने, भिडियो एक्सरे एक ठाउँ गर्ने, एक्सरे त्यस्तो पनि अझसम्म भइसकेको छैन।
सघन सहरी तथा भवन निर्माण आयोजना राजपुर डोटीका प्राविधिक मदन भट्टले अस्पतालले समयमै जग्गा व्यवस्थापन गर्न नसक्नु र वर्षातमा बाढी पहिरोले सडक बन्द हुँदा समयमै काम नभएको बताउनुभयो। जिल्ला अस्पताल बाजुराको भवन निर्माणका लागि 26,11,61,339 रुपियाँमा कम्पनीले ठेक्का पाएको थियो। एनटिभी कोहलपुर समाचारका लागि प्रकाशबहादुर सिंह, सुदूरपश्चिम प्रदेश, बाजुरा।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीको स्वास्थ्य सेवालाई प्राथमिकता दिएको छ। नागरिकको स्वास्थ्य प्रवर्धन सेवालाई प्राथमिकता दिएर स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेको उपमहानगरपालिकाले बिरामीका लागि निशुल्क एम्बुलेन्स सेवा समेत व्यवस्था गरेको छ। उपमहानगरपालिकाले गत श्रावण 1 गतेबाट सञ्चालन गरेको 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा प्रभावकारी बनेको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखाका संयोजक रामबहादुर चन्दले बताउनुभयो। उपमहानगरभित्र गरिब असहाय प्रसुति सेवा लिने महिला, अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक र आकस्मिक सेवाका बिरामीलाई घरबाट अस्पतालसम्म पुर्याउन निशुल्क सञ्चालन गरिएको एम्बुलेन्स सेवा मातृ शिशु मृत्युदर घटाउन प्रभावकारी बन्दै गएको छ। उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले बिरामीको अस्पतालसम्म सरल र सहज पहुँचका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको बताउनुभयो। दाङमा केरा खेती फस्टाउन थालेको छ। किसानहरू केरा खेतीमा संलग्न हुने क्रम बढ्दै गएपछि उत्पादनमा पनि वृद्धि भएको हो। स्थानीय बजारमा खपत हुँदै आएको केराको हाल बजार राम्रो भए पनि ढुक्क हुन सक्ने वातावरण भने नबनेको किसानहरूले बताएका छन्।
दाङ राप्ती गाउँपालिका 7 निवासी तीर्थराज गेवालीले 7 वर्ष अघि थोरै बोटबाट केरा खेतीको व्यवसाय सुरु गर्नुभयो। अहिले उहाँको केरा खेती 50 कट्ठामा फैलिएको छ। चाडपर्व र सिजनलाई हेरेर केरा खेती गरिएको उत्पादन भएको केरा बिक्री गर्न केही सहज भए पनि ढुक्कको बजारको खोजीमा रहनु भएको छ। तीर्थराज मात्र होइन, राप्ती गाउँपालिकाको वडा नम्बर 7 भित्र करिब 25 बिघाभन्दा बढी जग्गामा केराको व्यावसायिक खेती गर्ने किसान रहनु भएको छ।
राम्रो बजार पाउन सक्ने हो भने हाम्रो दाङ जिल्लाको राप्ती गाउँपालिका क्षेत्रमा केरा खेती गर्ने किसानहरूले मनग्गै आम्दानी गर्न सक्छन्, जसका लागि राम्रो बेच्ने ठाउँको व्यापारी स्थल अथवा चाहिँ व्यापारीको आवश्यकता छ।
उत्पादन गरेर आज मूल्य राम्रो छ, तर भोलि के हुने हो भन्ने चाहिँ हामी ढुक्क छैनौँ।
धेरै नाफा होला भन्ने छैन। अहिले यसबाट बचेका बच्चाहरू छन्, यिनीबाट दोस्रो लटमा राम्रै आम्दानी हुन्छ भन्ने आश गरेको छु।
दाङमा केरा खेतीको लागि उपयुक्त जमिन, हावापानी र वातावरण छ, जसले गर्दा धान खेती गर्दै आएका किसानले धानको सट्टा केरा खेती गर्न थालेका हुन्। धान खेती नगरेर केरा खेती गरेकोमा छरछिमेकीले सुरुमा कुरा काटे पनि अहिले केराबाट राम्रो आम्दानी भएको देखेपछि प्रशंसा समेत गर्न थालेका छन्।
विद्याबहादुर चौधरीले अहिले 3 बिघा 1 कट्ठा जग्गामा केरा खेती गर्नुभएको छ। राम्रो गुणस्तरको केरा व्यापारीलाई दिन सके बजारमा समस्या नरहेको भनाइ उहाँको छ।
के र के होला यो धान हुने ठाउँमा भन्थे, तर गरियो पहिलो लटमा त लगभग मेरो बिग्रियो, पाला पनि लागेर बिग्रियो। हेर्नुहोस्, मान्छेले त सबै भन्थे सक्यो यो मान्छे सकिन्छ भनेर, आखिर राम्रै भयो। त्यतिखेर त्यति राम्रो भएन, भए पनि त्योभन्दा यो साल लगभग अझै राम्रो भयो, अझै योभन्दा अझै राम्रो गराउने सोच हो।
नेपाली बजारमा भारतबाट केरा आउने गरेको छ। त्यो केराले बजार ढाकेको छ। भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्दा नेपाली किसान मर्कामा परेका छन्। किसानले समयमा मल र केराको बिउ नपाउने समस्या छ। सबै खाले समस्याको समाधान गर्दै बजारको ग्यारेन्टी सरकारले गर्नुपर्ने केरा व्यवसायी किसान समूहका अध्यक्ष रणप्रसाद सुवेदीले बताउनुभयो।
गाउँपालिका प्रदेश सरकारले हाम्रो बजारीकरण उहाँहरूले गरिदिनु भयो भनेपछि हामीलाई अझै पनि सजिलो होला।
जिल्लामा माग भए अनुसार जम्मा 25% केरा मात्रै उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्कले देखाउँछ। उत्पादन बढाउनतर्फ प्रदेश सरकारले केरा प्रवर्धन कार्यक्रममा समेत लगानी गरेको पाइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दशैं तिहारको मौसममा एकैपटक पर्यटकहरू ओहिरिएपछि राराको पर्यटन व्यवसायले थाम्न सकेका छैनन्। वर्षभरि अरू समयमा प्राय शून्य हुने मुगुको रारामा दशैं तिहारको बेला भने थेग्न नसक्ने गरी पर्यटकहरू भित्रिएका छन्, जसका कारण पछिल्लो हप्ता रारामा बढेको पर्यटकको भिडलाई होटलहरूले धान्न नसकिरहेको सोही क्षेत्रका पर्यटन व्यवसायी देवीकृष्ण रोकायले बताउनुभयो। रोकाएका अनुसार हाल रारा केन्द्रित पर्यटन व्यवसायका लागि 8वटा सुविधा सम्पन्न पर्यटन मैत्री होटलहरू छन्, जसमा सबै गरेर कम्तीमा 80वटा कोठा रहेका छन्। एउटा कोठामा 4 जनाका दरले पाहुना राखे भने बढीमा 320 जना मात्र राख्न सकिने व्यवस्था छ। तर एकै दिन 1000 भन्दा बढी पर्यटकहरू रारामा पुगेपछि धान्न मुस्किल परेको उहाँको भनाइ छ। पछिल्ला दिनहरूमा दैनिक 300 देखि 400 को हाराहारीमा पर्यटकहरू रारा पुगिरहेका छन्, तर सीमित होटलले धान्न मुस्किल परेपछि केही पर्यटकको बिचल्ली समेत हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामा भइरहेको आक्रमणलाई झनै तीव्र बनाएको छ। स्थलगत माध्यमबाट गाजा क्षेत्र पुगेर हमासको सुरुङमा आक्रमण सुरु गरेसँगै आक्रमणलाई थप तीव्र बनाएको हो। त्यहाँ इन्टरनेट र फोन सेवा बन्द भएपछि गाजाका मानिसको विश्वसँगको सम्पर्क टुटेको छ। सेनाले आक्रमण बढाएसँगै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्ध दोस्रो चरणको युद्ध सुरु भएको घोषणा गर्नुभएको छ। तर यो युद्ध निकै कठिन रहेको उहाँको भनाइ छ। मानवीय सहायता सम्बन्धी निकायहरूले गाजाको अवस्था भयावह रहेको चेतावनी दिएका छन्। संचार सम्पर्क हुन नसकेका कारण गाजाको यथार्थ अवस्थाबारे जानकारी आउन सकेको छैन, तर उत्तरी भागमा लगातार आक्रमण भइरहेका भिडियोहरू भने सार्वजनिक भएका छन्। अक्टोबर 7 मा हमासले आक्रमण गरेपछि इजरायलले गाजामा आक्रमण गरिरहेको छ। अहिलेसम्म दुवैतर्फ गरी 9000 भन्दा धेरै मानिसहरू मारिएका छन्। राष्ट्रसङ्घीय महासभाको आपतकालीन विशेष सत्रले अरब देशहरूका तर्फबाट प्रस्ताव गरिएको मानवीय सहायताका लागि गाजामा युद्धविरामको प्रस्तावलाई बहुमतले पारित गरेको छ। अब आर्थिक समाचार। सुनको मूल्य अहिलेसम्मकै महँगो भएको छ। आज नेपाली बजारमा सुन अहिलेसम्मकै महँगो प्रति तोला 1,17,000 रुपैयाँमा कारोबार भइरहेको छ। गएको शुक्रबार तोलाको 1,16,000 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज तोलामा 1,000 रुपैयाँ बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर 1,415 रुपैयाँ पुगेको छ। अब खेलकुद समाचार।
आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिता भोलिदेखि सुरु हुँदैछ। त्रिवी क्रिकेट मैदान किर्तिपुर वा मुलपानी र मुलपानी क्रिकेट मैदानमा हुने छनौट प्रतियोगिता आउँदो 19 गतेसम्म चल्नेछ। टी20 विश्वकप छनौटका लागि नेपालले आज आइतबार त्रिवी क्रिकेट मैदानमा तयारी गरेको छ। नेपालले भोलि सिङ्गापुरसँग खेल्दैछ। यस्तै दोस्रो खेलमा पर्सि मंगलबार मलेसिया र तेस्रो खेलमा आउँदो बिहिबार ओमानसँग खेल्नेछ। नेपाल रहेको समूह एमा सिङ्गापुर, ओमान र मलेसिया छन्। समूह बीमा भने युएई, बहराइन, हङकङ र कुवेत छन्। यस छनौटको फाइनल पुग्ने दुई टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने टी20 विश्वकप खेल्न पाउनेछ। नेपालले छनौटका लागि रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। अब मौसम समाचार। हाल नेपालको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा पनि हल्का वर्षा र हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दशैं अवधिभर सुदूरपश्चिम प्रदेशमा 12वटा सवारी दुर्घटनामा परेर 9 जनाको मृत्यु, 1700 सवारी बढी चालक कारबाहीमा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको लुम्बिनी भ्रमणको तयारी भव्य बनाइँदै महासचिवद्वारा देशका शीर्ष व्यक्तिहरूसँग भेट। कृषकको संलग्नता बढ्दै गएपछि दाङमा पनि केराको उत्पादनमा वृद्धि, तर माग अनुसार अझै उत्पादन गर्न नसकेको कृषकहरूको भनाइ। हमास विरुद्ध दोस्रो चरणको युद्ध सुरु भएको इजरायलको घोषणा, सञ्चार सम्पर्क नभएको गाजाको यथार्थ अवस्था बाहिर आउन कठिन। र भोलिदेखि सुरु हुने आईसीसी विश्वकप एसिया क्षेत्र छनौटको तयारी अन्तिम चरणमा, 10 वर्षपछि टी20 विश्वकपमा नेपाललाई अवसर। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।